Thank you so much, धन्यवाद।
बलिदानको पोस्टर आयो, समीर भट्टको दुईटा पोस्टर आएर कस्तो लाग्यो? जुन दुईटा पोस्टर छ नि त,
पोस्टर एकदम दामी छ, बवाल छ। अब यो के हुन्छ भने मर्निङ सोच डे हुने बिरुवाको चिल्लो पात, बिहान झलल्ल घाम लाग्यो भने दिउँसो पनि घाम लाग्छ भनेर भनिन्छ। बलिदान जसलाई समीर भट्टको लागि अग्नि परीक्षाको रूपमा लिइएको छ, उनले 12 गाउँमा दिएको परीक्षामा उनले डिस्टिङसन प्राप्त गरे। अब टपर हुन्छन् कि हुँदैनन्? अब 90 दिन चल्ने, 60 दिन चल्ने भन्ने त यी त सपनाका कुरा भयो, परिकल्पनाका कुरा भयो। Long long ago there was a king जमानामा यो चल्थ्यो होइन, उहिले सिमसिमे राजाको पालामा भने जस्तो। अब मेला र महोत्सवमा पलको चर्को डिमान्ड, मेला महोत्सवमा पलसालाई हेर्न जुत्ती खेलेर मान्छे जान्छन्, फिल्म हलमा पनि जानु पर्यो भन्ने कुरो निर्माता निर्देशकको छ। खास गरी दिवाकर भट्टराईजी पनि त्यही चाहिरहनु भएको छ, दिपिकाले पनि त्यही चाहिरहनु भएको छ, विजय आवाज जस्ता पत्रकारहरूको पनि आवाज सुनिएकै छ। र त्यसरी हरेस चरेस खानु हुँदैन, निराश हुनु हुँदैन। एउटा फिल्म हिट भयो भन्दैमा सबै हिट हुन्छ भन्ने होइन, एउटाले धक्का खायो भन्दैमा सबै फ्लप हुँदैन। नरसिंह भन्ने उहाँको फिल्म आउँदैछ, अब नरसिंहलाई पनि यसले चोट दिन्छ कि भन्ने उहाँको पूर्ण अनुमान होला, तर उहाँलाई म उत्साहित हुनको निम्ति भन्छु, किनभने तपाईँले राम्रो मेहनत गरेर फिल्म बनाउनु भएको छ, निराश हुनु पर्दैन। महानायक राजेश हमाल पनि त्यो हेर्ने बेलामा सँगै हुनुहुन्थ्यो। मैले हलमा प्रतिक्रिया पनि दिएको छु। लाज शरणम, त्यसपछि रेशम फिलिली र मायावी, यो तिनवटा एकसाथ प्रदर्शन नभइदिएको भए अर्कै किसिमको व्यापार हुन्थ्यो। म त हरेक फिल्मको सफलता हुनुपर्छ भन्ने मान्छे हो, त्यसैले मैले तपाईँलाई के भनौँ भने टिकटकमा राख्न सक्छु होइन। होइन, महानायक राजेश हमालज्यूसँग त मेरो अलिक पुरानै चिनजान हो। अब महानायक राजेश हमाल भनेको नेपाली सिनेमा इन्डस्ट्रिजको एउटा जिउँदो इतिहास हो। रिमेक गरिएको जस्तो लागेको छ मलाई। अच्छा लेकिन लन्डनको चिसोले सताउला भन्ने अस्ति सुटिङ पनि हेरेको थिएँ मैले। वेट एन्ड सी।
हस् त, thank you.
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. यो लार्जर देन लाइफ पनि हुन्छ। महानायक राजेश हमालज्यूले, राजाराम पौडेलज्यूले धेरै आफ्ना विचार भावना प्रस्तुत गरेर गइसक्नु भएको छ।
ओहो, पुण्य गौतमजीलाई भेटेपछि पुण्य हुन्छ सबै चिज।
होइन, हजुरलाई भेट्ने ठुलो धोको थियो, पहिला पनि भेट भएको हो, यो खुसी लाग्यो।
दिदी, दिदी, मलाई भेट्ने धोको थियो।
हजुर भने त अब नेपाली फिल्म इन्डस्ट्रिजको महानायक होइन।
मायावीले चाहिँ नि फेरि
बजार तताउनेछ।
बजार तताउनेछ जस्तो लाग्छ एकदमै।
काठमाडौँ महानगरपालिका, it is not only metropolitan city, it is the capital city. देशको क्यापिटल सिटीको मेयर भनेको not a joke, एउटा ठुलै पोजिसन हो। सम्माननीय प्रधानमन्त्री र बालेनजीको बिचमा तिक्तता बढाउने, टग अफ वार गराउने र यसको फाइदा लुट्ने एउटा धन्दा सेठ गिरोह छ। त्यो गिरोहको प्रचार संयन्त्रमा हामी बहकिनु भएन। रवि लामिछानेको हकमा जसरी मुकुलले पार्टीबाट बहिर्गमन गरिसकेपछि ढाका कुमार श्रेष्ठले पनि त्यतिखेर धेरै कुराहरू उठाएका थिए। उर्तीपूर्ति गर्ने कोर टिम भनेको मोहनजङ थापाको नेतृत्वमा छ, त्यहाँ दुई चारजना छन् भनेर उपसभापतिको पनि नाम लिएको अवस्था छ। जो अहिले कार्यवाहक सभापति हुनुहुन्छ डिपिजीको पनि उहाँले नाम लिनुभएको थियो। डिपोर्ट गरेर त्यो मान्छेलाई मोहनजङ थापालाई नेपाल ल्यायो भने झन् अप्ठ्यारो पर्न सक्ने अवस्था पनि नआउला भन्न सकिँदैन, किनभने मोहनजङ थापा भनेको रवि लामिछानेसँग अनन्य रूपमा गाँसिएको केन्द्रीय सदस्य। इन्टरनेसनल न्युज पोर्टलमा भ्लादिमिर जेलेन्स्कीलाई व्हाइट हाउसमा अभूतपूर्व अपमान भनेर न्युज आयो।
हजुर।
भ्लादिमिर जेलेन्स्की उनी सर्भेन्ट अफ पिपुल भन्ने एउटा मेगा सिरियलबाट उदाएका कमेडियन हुन्। नेपालको मनोज गजरेलहरू भने जस्तै पेट्रो पेरिसिन्कोलाई 7 सिँढी तल खसालेर उनलाई विश्वास गरे। युक्रेन भनेको कुनै समय सोभियत युनियनको हिस्सा हुने गर्थ्यो। डोनाल्ड ट्रम्पले हिसाब बाहेक खरबौँ डलर तिरेर हामीले लगानी गऱ्यौँ। हुन त यस अगाडिका उनका राष्ट्रपति जय बाइडनलाई उनले मूर्ख भन्न पनि भ्याए। एमसिसीलाई पनि अहिले सस्पेन्ड गरिएको छ। बाबा, मैले त गगन थापालाई त्यतिखेरै भने आउँ, सुनको कचौरामा भिख मागेर देश बन्दैन गगन थापाजी। देश बनाउन सपना चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, मिसन चाहिन्छ, भिजन चाहिन्छ, आन्तरिक स्रोत परिचालन गर्न सक्ने खुबी चाहिन्छ। गफले मात्रै देश बन्दैन भनेर मैले त्यतिखेर पनि भने आउँ। हेर्दाखेरि यसो रवि लामिछाने जस्तो पनि देखिन्छन् उनी, होइन? भ्लादिमिर जेलेन्स्की कसरी सत्तामा आए, कसरी उनलाई प्रभोग गरियो भन्ने कुरोको आफ्नै कथा छ। र युक्रेनलाई चाहिँ अहिले युरोपियन युनियनको साथ देखिन्छ, जस्तो फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन अनि स्पेनको राष्ट्रपति पेट्रो सान्चेस, त्यसै गरी पोर्चुगलको राष्ट्रपति डोनाल्ड टस्क, र युरोपियन युनियनको अध्यक्ष लगायत अब बेलायतको प्रधानमन्त्रीहरूले उनलाई साथ दिएको अवस्था छ, किनभने उनीहरू रुससँग राइभल हुन्, उनीहरू रुसलाई शत्रुतापूर्ण व्यवहारले हेर्छन्। डोनाल्ड ट्रम्पले फेरि रुससँग, भ्लादिमिर पुटिनसँग खनिज उत्खननको लागि सहमति लिएका छन्। उनको आँखा युरेनियममा हो। अब युक्रेनमा युरेनियमको भण्डार छ, त्यस कारणले गर्दाखेरि वार्ताको बाटो खोलेर उनलाई अहिले अमेरिका बाहिर पठाइएको छ। र भोलोदिमिर जेलेन्स्की जस्तो युद्धमुखी राष्ट्रपतिको विषयमा रसियन विदेश मन्त्री सेर्गेई लाभरोभले स्पष्ट भनेका छन्, उनी युद्धको पक्षमा छन्, शान्तिको पक्षमा छैनन् भनेर। Dear Donald Trump, thank you for making us realize our country is better than yours. तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई यो महसुस गराइदिनु भयो कि हाम्रो देश तपाईँको भन्दा राम्रो छ। We are poor because our people are leaving our country. हाम्रो नागरिकहरू हाम्रै देशमा बस्छन्, त्यसकारण हामी गरिब हौँला, गरिब छौँ। You are poor that your people can't build your country. You lazy people need rest on the world for it. ल हेर्नुहोस् है, किनभने तिमीहरूको अल्छीपनको कारण तिमीहरूको देश बनेको छैन भनेको छ। Please stop your lost DV, diversity भिसाको विषयमा, slavery as well. We shall get our games back. Tourist भिजामा गएको 5 वर्ष मल्टिपल भिजा हानिदिन्छ, त्यहाँ बस्न पाइएन, उनीहरूको कुरा त्यो रहेछ। पोस्ट ग्रेजुएट, ग्रेजुएट भएपछि उनीहरूले त्यहाँ रोजगारी पाउने भए। जस्तो युएस आर्मीमा पनि थुप्रो नेपालीहरू छन्, तर पहिलाको जस्तो इलिगल स्ट्याटसमा बस्ने कुरामा त्यहाँको इमिग्रेसनले, त्यहाँको फरेन मिनिस्ट्रीले टाइट गरेको अवस्था छ।